मेरो नाम शेखर काफ्ले हो। मेरो घर राजापुर बर्दियामा पर्छ। म अहिले 16 वर्ष भएँ र कक्षा 9मा पढ्दै थिएँ। म 81 बिरामी परेर उपचारकै क्रममा दुवै मृगौला खराब भएको सूचना डाक्टरले सुनाउनु भयो।
एउटा बालक अनि उनको परिवारको कथा प्रस्तुत गर्दैछौँ। आफ्ना मुटुका टुक्रा झैँ आफ्ना सन्ततिहरूलाई, आफ्ना नानीहरूलाई रोग लागेपछि आमा बुवालाई कति पीडा हुन्छ, सायद हामीले भनिरहन नपर्ला तपाईँ दर्शकलाई। कसरी एउटा परिवारको अवस्था कहाँबाट कहाँ पुग्छ, कसरी दैनिकीहरू फेरिन्छन् अनि त्यो परिवारले आफ्नो नानीको जीवन रक्षाको निमित्त के मात्र गर्दैन। आज हामी एउटा यस्तै भिडियो तपाईहरू समक्ष प्रस्तुत गर्दैछौँ।
बाबुको अहिलेसम्म त 9 लाख भने पनि भयो खर्च भइसक्यो। ग्यारेन्टीमा महँगो थियो। अब अहिले पनि 20 लाख भन्नुभएको छ। आफ्नो किडनी दिएर पनि 20 लाख भनिराख्नु भएको छ। म त्यही देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले मेरो छोरालाई सहयोग गरिदिनु होला। मेरो छोराको नयाँ जीवन मिल्छ। तपाईँहरूले सानो सानो सहयोग गरिदिनु भने मेरो छोरा बच्छ कि भन्ने आश छ।
काठमाडौँको सुमेरु किडनी हस्पिटलमा डायलिसिस गरिरहेको छु र मैले मृगौला फेर्न सके म नयाँ जीवन पाउनेछु।
तपाईको सानो सहयोगले पनि एउटा परिवारको खुसी पुनः फर्कन सक्छ। आशा छ मनकारी तपाई दर्शकले यो भिडियो हेरेर सकेको सहयोग गर्नुहुनेछ। नसके सेयर गरेर धेरै दर्शक समक्ष यो सामग्री पुर्याइदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
बाबुको दुइटै किडनी बदल्नु पर्ने भन्नुभएको छ।
हजुर।
अब हामी जस्तो गरिबले त विदेश त के सक्यौँ र यतै नेपालमै हुन्छ भन्नुहुन्छ डाक्टरले।
नमस्कार दर्शकवृन्द, मजा आएको टिभी हेर्दै हुनुहुन्छ। म कृपा छु तपाईँहरूको साथमा। दर्शकवृन्द, हामी मजा आएको टिभीमा दुःख पीडा अनि सङ्घर्षका कुरा पनि समेट्छौँ र आज हामी यति बेला किर्तिपुरमा छौँ। एकजना भाइ हुनुहुन्छ, शेखर काफ्ले। उहाँको चाहिँ दुवै किडनी फेल भएको अवस्था छ र हामी चाहिँ यही किर्तिपुरमा आइपुगेका छौँ यति बेला। उहाँलाई केही राहत मिल्छ कि भन्ने मनसायले हामीले उहाँहरूसँग भनौँ न उहाँको मम्मी बुवासँग भलाकुसारी गर्ने यहाँ आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँहरू पनि देश विदेशमा रहनुभएका नेपालीहरू एकदम मनकारी हुनुहुन्छ, तपाईँहरूलाई पनि सहयोग गर्न हार्दिक अपिल गर्दछौँ। यति बेला शेखरजी त्यसै गरी उहाँको मम्मी बुवालाई स्वागत गरौँ। हजुरहरू सबैजनालाई स्वागत छ।
नमस्ते।
बाबु आरामै हुनुहुन्छ शेखरजी?
अहिले ठिकै छ, डायलिसिस गरिरहेको छु।
ओके। खानेकुराहरू कतिको रुच्छ, खाइराख्नु भएको छ होइन?
खाइरहेको छु।
हजुर। हिन्डुल गर्न चाहिँ सक्नुहुन्छ कि हुन्न, के छ?
सक्छु।
अनि हस्पिटल चाहिँ कति टाइम जानुपर्छ हप्तामा?
दुई टाइम।
हजुर। हजुरको नाम चाहिँ?
गीता काफ्ले।
हजुर, बुवा पनि हुनुहुन्छ साइडमा। हजुरको नाम?
बद्री काफ्ले।
मम्मीलाई नै थाहा होला यो घटना कसरी भयो। पहिला सुरु के थाहा भएर चाहिँ तपाईँहरूले हस्पिटलमा लग्नुभयो शेखर बाबुलाई?
पहिला सुरु बाबु स्कुल गएको थियो पढ्न, 81 ज्वरो आएको रहेछ।
हजुर।
अनि 81 ज्वरो आउँदाखेरि सरहरूले उहाँ अस्पतालमा लैजानु भयो गाउँको। अनि अस्पताल लैजाँदाखेरि भाइरस ज्वरो हो, केही पनि हुँदैन, चिन्ता नगर्नु, सन्चो हुन्छ भन्नुभयो। अनि त्यसपछि बाबुलाई 12वटा सुई लगाउन पठाउनु भएको थियो, 6वटा मात्रै पुरा गरेँ मैले।
हजुर।
अनि त्यसपछि बाबु ज्वरोले सन्चो भएन ज्वरो, एक्कासी ज्वरो बढ्दै गयो।
हजुर।
अनि त्यसपछि फेरि यता गाउँमा डाक्टर हुनुहुन्छ आफ्नो देवर, उहाँलाई सोध्न लिनुभयो यसको ठुलबुवाले। उहाँले भन्नुभयो कि नाइ बाबुको पिसाब पनि खराब छ, खुन पनि कम छ, बाबुलाई यहाँ नराख्नु, नेपालगञ्ज लैजानु भनेर सल्लाह दिनुभयो।
हजुर।
अनि त्यसपछि नेपालगञ्ज ल्याइयो। नेपालगञ्ज रोमा बोहराकोमा लिएर आउँदाखेरि बाबुलाई अस्पतालमा चेक गर्दा उहाँले चाहिँ बाबुलाई अलिअलि किडनीमा समस्या छ, या त लखनऊ लैजानु या त तपाईँ काठमाडौँ लैजानु भन्नुभयो। अनि काठमाडौँ लैजानलाई, लखनऊ लैजानलाई म एक्लै थिएँ, सक्थेन। उहाँ यसको बाबा विदेश हुनुहुन्थ्यो, मलाई गाह्रो थियो।
हजुर।
अनि मैले काठमाडौँ एउटा भान्जाको उसमा लिएर आएँ सारामा। अनि त्यसपछि बाबुलाई यहाँ ल्याएर त्यो ग्यारेन्टीमा भर्ना गर्यो आइसीमा। बाबु सिरियस थियो, यत्तिको थिएन बाबु, यत्तिको हेर्ने लायकको पनि थिएन, एकदम एकदम सिरियस थियो।
हजुर।
अनि त्यसपछि उहाँले भन्नुभयो कि बाबुको एकदम इमर्जेन्सी छ, भगवान्को हातमा छ, हाम्रो हातमा छैन, बाबुलाई के हुन्छ हेरौँ, हामीले सक्दो प्रयास गर्ने हो बचाउनलाई भनेर भन्नुभयो। त्यसपछि बाबुको दुइटै किडनी खराब छ, तपाईँहरूले यहाँ राख्नुपर्छ एक हप्तासम्म भन्नुभयो। हामीले एक हप्ता पनि राख्यौँ।
हजुर, हजुर।
अनि एक हप्ता राख्दाखेरि बाबुलाई अनि बाबुको बाबालाई खबर गरेँ, बाबुको बाबा पनि आउनुभयो। त्यस्तै हो।
हजुर। हजुर त मलेसियातिरै बस्नुहुन्छ क्यारे होइन? उता के गर्नुहुन्छ तपाईँ?
म उता सेक्युरिटी गार्डमा थिएँ। अनि यस्तो खबर सुनेपछि म कम्पनीमा गएर कम्पनीसँग छुट्टी मागेर आफ्नै पैसा 6000 जति रिङ्गेट डिपोजिट राखेर आफ्नै प्लेन टिकट लगाएर आएको। दुःख लाग्यो, कति बेला आफ्नो छोरालाई भेट्न पाउँला भन्ने जस्तो लाग्यो। हजुर, त्यसै हो।
अनि हस्पिटलमा चाहिँ अहिले के कस्तो ट्रिटमेन्टहरू भइराखेका छन्, डाक्टरले के भन्नुभएको छ?
बाबुको दुइटै किडनी बदल्नु पर्ने भन्नुभएको छ।
हजुर।
अनि पहिला त बाबु यसरी अहिले हेर्दा हिँड्दा घुम्दा खेल्दाखेरि त मलाई खुसी पनि लाग्छ। पहिला सुरुमा त मैले घुमाइसकेको थिएँ, आस मारिसकेको थिएँ मैले छोरा पाउँदैन होला भनेर। तर अहिले एक्कासी बाबु हिँड्ने खाने हुँदाखेरि खुसी पनि लाग्छ। दुईवटा किडनी बदल्नुपर्छ भनेर भन्नुहुन्थ्यो, अहिले नसके एउटै बदले पनि राम्रो हुन्छ, दुईवटा नसके पनि भन्नुभएको छ।
हजुर।
त्यही भएर कि मेरो मिल्यो भने मैले, नत्र बाबाले दिने भन्ने सल्लाह गरिरहेको छौँ।
हजुर। हजुर। यो उपचार के छ, नेपालमै सम्भव छ कि विदेशतिर लैजानुपर्ने कुरा छ?
अब हामी जस्तो गरिबले त विदेश त के सक्यौँ र, यतै नेपालमै हुन्छ भन्नुहुन्छ डाक्टरले। बाबुको उपचारको लागि त धेरै खर्च भयो। ग्यारेन्टी अस्पतालमा हामीलाई पहिला सुरु सुरुमा थाहा पनि भएन। अनि मैले त पैसाभन्दा पनि बाबु बचाउने उसमा गएँ, अनि थाहा पनि भएन पहिला त्यो अस्पताल महँगो छ भनेर थाहा पनि भएन, धेरै पैसा खर्च भयो बाबुलाई।
हजुर।
अहिले चाहिँ हामीले सुमेरुमा राखिरहेछौँ।
ओके, अहिलेसम्म चाहिँ कति पैसा खर्च भयो अनि डाक्टरले चाहिँ कति लाग्छ भन्नुभएको छ?
बाबुको अहिलेसम्म त 9 लाख भने पनि भयो खर्च भइसक्यो।
हजुर।
ग्यारेन्टीमा महँगो थियो। अब अहिले पनि 20 लाख भन्नुभएको छ, आफ्नो किडनी दिएर पनि 20 लाख भनिराख्नु भएको छ।
त्यो त हस्पिटलको चार्ज भयो होइन, एक्स्ट्रा चार्जहरू पनि होलान् होइन, तपाईँहरूले अब अरू आउट कुराहरू पनि गर्नु पर्ला, कति भइरहेछ त्यो भनिदिनुहोस् न अलिकता।
अब आउट कुरा पनि त भइ त रहेछ नि, अब औषधिहरू किन्नु पऱ्यो, जानु आउनु पऱ्यो खर्च। अब त्यस्तो अरू बारेमा त मलाई केही थाहा पनि छैन।
ओके। तपाईँले अरू ठाउँबाट चाहिँ सहयोगका रकमहरू पाउनु भएको छ कि छैन, के छ? आफन्तहरूबाट चाहिँ पाउनु भएको छ कि छैन, के छ अवस्था?
हामीले आफन्तबाट पाइराखेका छौँ, 2-4 हजार 5-6 हजार दिइराख्नु भएको छ।
हजुर।
अनि बाबुलाई उपचार गरिरहेको छौँ, दिइराख्नु भएको छ।
अहिलेको रिसेन्टली अवस्था चाहिँ के छ? हस्पिटलमा कतिचोटि पुर्याउनु पर्छ, के छ एक हप्तामा?
हप्तामा दुईचोटि पुऱ्याउनुपर्छ बाबुलाई।
हजुर।
अनि लाग्छ हप्तामा। पहिला त डायलिसिस गर्दाखेरि 15-16 हजार आउँथ्यो, किनभने फ्री थिएन।
हजुर।
अहिले डायलिसिस फ्री छ सुमेरुमा। अनि बाबुको सुईहरू यताउता दबाई सर्छ गरेर 5-6 हजार आउँछ हप्तामा।
ओके। बुवालाई नै, बाबुको बुवालाई नै सोध्न चाहेँ, अब तपाईँ त मलेसियाबाट फर्किनु भएको छ होइन, फेरि मलेसिया फर्किने विचार छ कि छैन, के छ?
अब बाबुको अपरेसन सफल भएपछि पछि सोचौँला त्यो कुरा, विदेशतिर जाने।
हजुर।
पहिला चाहिँ अहिले बाबुलाई नै उपचार गर्ने, उसको अपरेसन सफल गर्ने यो सोचमा छु।
मलेसियाबाट चाहिँ तपाईँले कसरी छुट्टी पाउनुभयो त? हुन त विदेशबाट आउन त्यति सहज हुँदैन होइन, धेरै कुरा हुन्छन्।
मैले आफ्नो 6000 रिङ्गेट डिपोजिट राखेर आएको छु। अनि आफ्नै टिकट लगाएर आएको, एक महिनाको छुट्टी भनेर आएको।
हजुर।
अब एक महिना बितिसक्यो भनौँ, गएको छैन। उहाँ कम्पनी बोससँग कुरा हुँदैछ, उहाँले खोइ अब पैसा रिटर्न गर्नुहुन्छ कि हुँदैन त्यो थाहा छैन अझै।
हजुरको बालबच्चा चाहिँ कतिजना हुनुहुन्छ? उहाँ एकजना मात्र हो छोरा?
होइन, मेरो तिनवटा छोरी छन् यो माथि, यो कान्छो हो, एउटा छोरा छ।
हजुर। ओके, उहाँहरू चाहिँ कता गाउँमै बस्नुहुन्छ?
हजुर, उहाँहरू गाउँमा छ, एउटा छोरी यतै छ, यतै सानोतिनो जब गर्छ।
हजुरहरू चाहिँ बाबुकै उपचारको लागि भनेर काठमाडौँ आउनुभएको होइन?
हजुर, बाबुकै उपचारको लागि।
यहाँ चाहिँ कसकोमा बसिरहनु भएको छ, को आफन्त हुनुहुन्छ यहाँ?
छोरी ज्वाइँकोमा बसिरहेको छु म। माइली छोरी छ यहाँ, माइली छोरी ज्वाइँको उसमा बसिरहेको छु रुममा।
देश तथा विदेशमा धेरै नेपालीहरू हुनुहुन्छ, सहयोगी मनहरू पनि हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई सहयोग गर्न पनि चाहनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ यो कन्डिसन थाहा नभएर मात्र हो, नत्र भने चाहिँ यो कन्डिसन थाहा पाएपछि उहाँहरूले अवश्य पनि सहयोग गर्नुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा उहाँहरूलाई?
म त्यो देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले मेरो छोरालाई सहयोग गरिदिनु होला, मेरो छोराको नयाँ जीवन मिल्छ। तपाईँहरूले सानो सानो सहयोग गरिदिनु भने मेरो छोरा बच्छ कि भन्ने आश छ।
अब तपाईँहरूलाई सहयोग गर्नलाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदम मनकारी हुनुहुन्छ होइन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हामीले पनि आशा गर्छौँ उहाँहरूले सहयोग गर्नुहुन्छ होला। यो हाम्रो मजाको युनिटको तर्फबाट एउटा अपिल पनि हो। तपाईँहरूलाई सहयोग गर्नको लागि चाहिँ के छ, केही सिस्टम छ, मोबाइल नम्बर केही दिनुहुन्छ?
हजुर, मेरो मोबाइल नम्बर 9822432891 हो।
हजुर, ओके। हजुर बुवा के भन्न चाहनुहुन्छ, बाबुको बुवा?
अब कसैले सहयोग गर्छ भने त्यही नम्बरमा चाहिँ कल गरी सम्पर्कमा आउनुहोला।
हामी पनि आश राख्छौँ बाबुलाई छिटै निको होस् होइन। पक्कै पनि दर्शकवृन्दहरू जो हेरिराख्नु भएको छ उहाँहरूले तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुनेछ। तपाईँहरूको समयको लागि धन्यवाद छ है त।